हाम्रा वृद्ध दिलबहादुर बडाको नाउँमा है बढी इच्छा मायाले यहाँ पर है उहाँको कब्रस्थान पनि निर्माण गरेको कारण को सम्झनाको लागि त्यो सेवा पनि हो र विशेष घरेलु सङ्गति हामीले यो गर्न आइरहेका छौँ। किनभने कुनै पनि सेवकाई हामीले बुझ्नुपर्छ, हामी रीतिविधिमा छैनौँ, संस्कारमा छैनौँ, तर जसरी परमेश्वरको महिमा हुन्छ हामी परमेश्वरको महिमा हर प्रकारले हामी गर्न चाहन्छौँ। अब हामी लगातार प्रभुको वचनको सङ्गतिमा जान्छौँ। ध्यानपूर्वक प्रभुको वचनमा हामीले ध्यान दिने कोसिस गरौँ। प्रभुले हामीलाई एउटा केही न केही भाग राखिदिनु भएको छ। प्रभुले हामीलाई सम्झाउनुहुन्छ, प्रभुले बुझाउनुहुन्छ है। किनभने हामी परमेश्वरको महिमाको लागि यस जग्गामा हामी उपस्थित भएका छौँ। हामी धर्म कर्म दान पुण्य तपस्या गर्न आएका होइनौँ, र प्रभुलाई महिमा गर्न र परमेश्वरको वचन सुन्नको लागि हामी यस जग्गामा उपस्थित भएका छौँ। हामी यस जग्गामा आएको चाहिँ परमेश्वरको वचन सुन्न चाहिँ तपाईँ र मेरो हृदय चाहिँ एकदमै तृषित हुनुपर्छ, हैन? वचन सुन्न चाहिँ एकदमै तृषित चाहिँ हुनुपर्छ, भित्रबाट चाहना हुनुपर्छ है परमेश्वरको वचनको लागि चाहिँ। हामी एउटा पद पढौँ। ल, हामीले अब परमेश्वरको वचनलाई ध्यान दिउँ है, नत्र हाम्रो ध्यान अर्कोतिर मोडिन्छ। हिब्रूको पुस्तक 13 अध्यायको 7 पद पढिदिनुहोस्।
आफ्ना अगुवाहरूलाई सम्झना गर, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखासिकी गर।
हुन्छ। अब यहाँनिर के लेखियो भनेदेखि आफ्ना अगुवाहरूलाई सम्झना गर भन्ने भयो। अब यहाँनिर सम्झनाको एउटा सेवकाई छ होइन। दोस्रो खण्ड हो हाम्रो घरेलु सेवकाई, बुझ्नुभयो? यो घरेलु सङ्गति। अब अर्को खण्ड पढिदिनुहोस् है, यहाँनिर छोटकरीमा पढौँ ल। अब यहाँनिर अलिकति पढौँ घरेलु सङ्गतिको सम्बन्धमा। यहाँनिर अब हामी पढ्दै जान्छौँ होइन। एउटा घरमा हुने सङ्गति भन्छ होइन। पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको लु पढिदिनुहोस् 19 पद। पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 19 पद पढिदिनुहोस्। पहिलो कोरिन्थी,
एसियाका मण्डलीहरूले तिमीहरूलाई सलाम पठाउँदैछन्।
हजुर
आफ्ना घरमा भएको मण्डलीको साथमा अक्विला र प्रिस्किलाले प्रभुमा तिमीहरूलाई सधैँ सलाम पठाएका छन्।
हुन्छ। ल अब प्रार्थना गरौँ। हस्, अब हामी परमेश्वरको वचन हिब्रूको पुस्तक 13 अध्यायको 7 पद पढेका छौँ। एउटा सम्झना है भन्ने कुराहरू एउटा गम्भीर कुराहरू हो अनि हामीले सम्झना गर्नुपर्छ। यो सम्झनाको सेवकाई हो। कुनै पनि सेवकाई हामी संसारमा कुनै रीतबीतमा हामी छैनौँ, कुनै पनि संस्कारमा छैनौँ, तर आज परमेश्वरको प्रेमले बाँधिएको सेवकाई बाइबलमा एउटा पद पनि पढिदिनुहोस् तपाईँहरूले। पहिलो कोरिन्थी 10 अध्यायको 31 पद, पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 31 पद पढिदिनुहोस्।
चाहे तिमीहरू खाओ, चाहे पिओ, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरको महिमाको निम्ति गर।
चाहे तिमीहरूले खाओ चाहे पियो, जेसुकै गर, तर परमेश्वरको महिमाको निम्ति गर भन्नुभएको छ है। यो सेवकाई चाहिँ परमेश्वरको महिमाको निम्ति हो अनि हामी परमेश्वरको महिमा हामीले गर्नुपर्छ, त परमेश्वरको महिमा चाहिँ भएको हुनुपर्छ। यसकारण आज यस खोर्सानीमा नयाँ भवनमा आज हामीले यस एरियाको चाहिँ घरमा साँघुरो हुनेहरूको लागि, आफ्नो घरमा कति विश्वासीहरू अब अट्दैनन्, नअट्नेहरूको लागि चाहिँ प्रभुकै घर हो। यहीँनिर घरेलु सङ्गतिको पालो पनि यहाँनिर पर्दै आइरहेको छ। तसर्थ आज इटरीमा हाम्रा वृद्ध त्यहाँनिर हामी कति सबैजना जानु पनि सक्दैनौँ अनि प्रभुकै घरमा गर्ने यो निधो भएको कारण आज हामी उहाँको अनि मण्डलीको सूचनालाई स्वीकार गरिकन हामी यहाँनिर उपस्थित भएका छौँ है। यसकारण आज हामीले यो कुरा बुझ्नुपर्छ है। हामी एउटा बुझ्ने मान्छे हौँ, हामी समझदारी गर्ने मान्छे हौँ। यो कुनै रीतिविधि होइन, अब यो गर्यो सधैँभरि गर्नुपर्छ भन्ने कुराहरू पनि छैन।
बुझ्नुभयो? कति कुरामा यस्तो हुन्छ नि त, कतिमा ध्यान पुग्दैन होइन। अब कयौँ मण्डलीहरूमा के हुन्छ भनेपछि नानीको नामकरण पनि नाम प्रार्थना गरिदिन्छ, दुईजना आएर गर्दै सक्यो। अब त्यो गर्नै पर्छ भन्ने विधि छैन। कसले राम्रो प्रकारले सेवा राखेर होइन धेरैजनालाई बोलाएर नानीको नामकरणको सेवा पनि गर्छन्, त्यो गर्दा पनि नगर भन्ने कुराहरू पनि छैन होइन। कयौँ मण्डलीमा आज प्रभुका जनहरू प्रभुमा सुत्छन्, प्रभुमा दफन गर्छ, त्यो दिनै सक्यो, गएर यसो प्रार्थनाहरू बिहान बेलुका यसो घरमा बस्ने गर्छन्। तर अब कयौँ मण्डलीमा चाहिँ सान्त्वनाको सेवकाई भनेर भव्य रूपमा सबै आफन्तजनहरूलाई बोलाएर सङ्गति सुसमाचारको सेवा गरेर सम्झनाको स्वरूप पनि त्यहाँ गरिरहेको हुन्छ। त्यो पनि नराम्रो होइन। हरेक सेवकाईहरू आज परमेश्वरको महिमाको निम्ति समय अनुकूल अनुसार, परिस्थिति अनुसार, ठाउँ अनुसार आज हामी सबैजनाले बुझेर यो सेवकाई हामीले गर्नुपर्छ। यसकारण हामीले अगुवाहरूको सम्झना पनि गर्नु नराम्रो कुराहरू होइन। उहाँलाई यादगार गरेको, उहाँले असल काम गरिरहेको छ, उहाँले नमुना छोडिरहेको छ, सङ्गति गरिरहेका छन् भने हामीले उहाँको नाममा होइन उहाँको सम्झनासहित सेवा पनि गरिरहेका हुन्छौँ। हो, यहाँ एउटा पद पढिदिनुहोस् त, भजन सङ्ग्रह 74 अध्यायको 2 पद। यसरी परमेश्वरका जनहरूको पनि समुदायको पनि हामीले के गर्नुपर्छ? सम्झना गर्नुपर्छ। भजन सङ्ग्रह 74 अध्यायको 2 पद।
तपाईँको समुदायको सम्झना गर्नुहोस्।
तपाईँको समुदायको पनि सम्झना गर्नुपर्छ हामीले, परमेश्वरका जनहरूको सम्झना यो है, परमेश्वरको जनको सम्झना गर्नुहोस् भन्छ, अगुवा जनहरूको पनि सम्झना गर्नुहोस् भन्छ। अगुवाको मात्र नभए समुदाय भनेको जुनै पनि एउटा विश्वासी छन्, वो चाहिँ विश्वासी मात्रै रहेछ, अगुवा होइन रहेछ भन्ने कुरा आउँदैन। समुदाय भनेपछि भिडभाड, जति विश्वासमा सङ्गति गर्ने, प्रभुसँग अमूल्य विचार राखेर प्रभुलाई पछ्याउने जन पनि हुन्छन्, उसको पनि आज तपाईँ र मैले के गर्नुपर्छ? सम्झना गर्नुपर्छ भन्छ। यो चाहिँ के हो? परमेश्वरको प्रतिज्ञाको पनि सम्झना गर भन्छ। 111 अध्याय भजन सङ्ग्रहमा 5 पदमा लेखेको छ, परमेश्वरको प्रतिज्ञा अर्थात् उहाँको बाचा करारको पनि तिमीले सम्झना गर। परमेश्वरले दिनुभएको प्रतिज्ञा सहितको वचन छ, हामीले जहिले पनि वचनलाई सम्झना गर्नुपर्छ। यस्तो लेखेको छ वचनमा, त्यस्तो लेखेको छ भन्ने कुरा पनि हामीले कहिले भुल्नु हुँदैन। पढिदिनुहोस् त।
उहाँको डर मान्नेहरूलाई उहाँले भोजन दिनुभएको छ। सधैँभरि उहाँले आफ्ना बाचाको सम्झना गर्नुहुनेछ।
सधैँभरि उहाँको डर मान्नेहरूको लागि उहाँले बाचा करारको सम्झना गर्नुहुन्छ उहाँले पनि। अनि हामीले यो सम्झना, परमेश्वरको वचनको सम्झना हामीले पनि गर्नुपर्छ। हामीले समुदाय, सारा विश्वासीजनहरूको सानो कमी कमजोरताको पनि सम्झना गर्नुपर्छ। अब हामी सम्झना गर्ने, यादगार गर्ने मान्छेहरूलाई हामी को हुन्छ? हामी विश्वासीजनहरू सङ्गतिमा को आएन के आएन भने हामीलाई मनमा यादगार हुन्छ, कहाँ गयो होला, के भयो होला, कसो गयो होला, भेट्नु जाउँ हौ, फोन पो गरौँ हौ, यो हप्ता पनि आएन, अस्तिमा आएन। अब हाम्रो मनमा त्यो प्रकारको कौतूहलता हुन्छ। किनभने त्यो वास्ता गर्नु भनेको क्या, सम्झना गर्नु भनेको चाहिँ आफ्नो बगालहरू समुदायको चाहिँ के गर्नुपर्छ, तिमीहरूले वास्ता गर्नु भनेको छ नि त हितोपदेश 27 अध्यायमा। त्यो कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ। हो, हामीलाई परमेश्वरले दिनुभएको विचारहरू छ हाम्रोमा, परमेश्वरले दिनुभएको मनहरू छ, अनि हामी पहिलाको जस्तो मान्छेहरू छैनौँ होइन। यहाँनिर हितोपदेश 27 अध्यायको 23 पदमा त्यो कुरा लेखिएको छ, पढिदिनुहोस् त हितोपदेश 27 अध्यायको 23 पदमा।
आफ्ना भेडा बाख्राहरूको अवस्थालाई बुझ्नलाई यत्न गर।
आफ्नो बगालको अवस्था पनि बुझ भन्नुहुन्छ होइन। अब यहीँ पढ्दै नानी 100 को हितोपदेश 10 अध्यायको 7 पद पढिदिनुहोस् त। यहाँ हामी यो सम्झना अनि हामीले गर्नुपर्छ है।
न्यायप्रेमीको सम्झना आशिषमय हुन्छ, तर दुष्टहरूको नाम सडेर जानेछ।
धर्मी जनको सम्झना अथवा न्यायप्रेमी, न्यायलाई असल कुरालाई मन पर्ने मान्छेहरूको सम्झना आशिषमय हुन्छ। उसको सम्झनाले आशिष ल्याउँछ, उसको सम्झनाले राम्रो काम गर्ने मान्छेहरूको आशिषमय हुन्छ। अहिलेसम्म पनि परमेश्वरको महिमा भइरहेको हुन्छ। पुरानो पुरानो मान्छेहरूको गवाही साक्षीले गर्दा अहिले पनि हजारौँ मान्छेहरू प्रभुलाई विश्वास गरिरहेका छन्, पापको क्षमा पाइरहेका छन्, उनीहरूले शान्ति पाइरहेका छन्। उनीहरूको पुस्तकहरू पढेर, त्यसलाई भन्छ धार्मिक पुस्तकहरू पढिरहेको छ नि, जग्गा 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 जग्गामा पुस्तकहरू राखेको हुन्छ, बाइबलको सन्दर्भको कुराहरू सानोतिनो, त्यसलाई भन्छ धार्मिक पुस्तक भन्छ। बुझ्नुभयो? धार्मिक पुस्तक हो त्यो चाहिँ। तर परमेश्वरको वचन चाहिँ यसलाई के भन्छ? धार्मिक शास्त्र। यो चाहिँ परमेश्वरको वचन हो, पवित्र बाइबल चाहिँ। यस कारणले गर्दाखेरि त्यो पढेर, किताब सानोतिनो किताब पढेर उहाँहरूको साक्षी गवाही सुनेर पनि हजारौँ मान्छेहरूले आशिषमय भइरहेको हुन्छ। धार्मिक जनहरूको सम्झनाले आशिष ल्याइरहेको हुन्छ मण्डलीमा।
हेर्नुहोस् त, कयौँ बितेर माटो भइसक्यो शरीर, तर पनि उहाँहरूको सम्झनाले अरूलाई पनि आशिषित बनाइरहेको हुन्छ। यसकारण आज तपाईँ र म पनि एउटा सम्झना गर्नु लायकको मान्छे, धर्मीजन हुनुपर्छ, होइन? सबै प्रकारको संसारमा प्रभु येशूलाई विश्वास गरेपछि तपाईँ र म परिवर्तन भएको मान्छे हौँ। यस कारण गर्दाखेरि एउटा यो सम्झनाको सेवकाई पनि हो। र विशेष गरी एउटा घरेलु सङ्गतिको सन्दर्भमा अब हामी जान्छौँ। घरेलु सङ्गति भन्ने कुरा यति इम्पोर्टेन्ट कुराहरू हो। जब मान्छेमा एउटा है व्यक्तिबाट सुरु हुन्छ, व्यक्ति सुरुवात हुन्छ, परिवार सुरुवात हुन्छ, समाजबाट हुन्छ, होइन? अनि समस्या भनेको व्यक्तिबाट आउँछ। पहिला व्यक्तिगत समस्या आउँछ, व्यक्तिगत समस्या आउँछ। व्यक्तिगत समस्या परिवारलाई थाहा भएको हुँदैन। त व्यक्तिगत समस्या आफैले समाधान गर्नु सकेन भने परिवारमा आउँछ त्यो समस्या, त्यसलाई पारिवारिक समस्या भनिन्छ। परिवारबाट पनि समाधान हुन सकेन भने त्यो समाजमा बनिन्छ, समाजमा जान्छ वरिपरि, होइन? सामाजिक समस्या हुन्छ। तेस्रो नम्बरमा पुग्यो। समाजमा नपिलेको समस्या, नमिलेको समस्या चाहिँ अब प्रशासनिक स्थानीय प्रशासनमा जान्छ है, स्थानीय प्रशासनको समस्या बन्छ। त्यहाँ पनि नमिलेको समस्या चाहिँ के हुन्छ, अब कानुनी समस्या बनेर जान्छ। यसको पनि खुड्किलोहरू छ, होइन? यसकारण आज तपाईँ र म प्रभुलाई विश्वास गर्ने मान्छेहरू भइसकेपछि, एउटा परिवर्तन जीवन बिताउन चाहने मान्छेहरू भइसकेपछि तपाईँ र म एउटा घरेलु सेवा, हेर्नुहोस् त, एउटा घरको मण्डली हामी सक्षम हुनुपर्छ। अघि हामीले पढ्यौँ, अब यता घरको मण्डलीतर्फ जाउँ है। अहिले हामीले अघि पढेका थियौँ पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायमा यहाँनिर घरको मण्डली एउटा सक्षम भएको कुराहरू यहाँनिर बाइबलमा पाउँछौँ है। यो घरको विषयमा धेरै कुराहरू बाइबलमा छ है। घरको मण्डली यति सक्रिय भएर अगाडि बढ्छ। घरको मण्डली सक्रिय भएर घरको एउटा मण्डली तयारी हुनको लागि हो भने पहिला त्यहाँको व्यक्ति तयारी हुनुपर्छ। एउटा व्यक्ति एउटा दुईटाबाट तिनवटा चारवटा गर्दै त्यो परिवार पक्का सक्षम एउटा घरको मण्डली तयारी हुन सक्छ। तर त्यो व्यक्ति तयारी छैनन् भने, त्यो परिवारलाई चलाउने लिड गर्ने व्यक्ति तयारी छैनन् भने त्यो घरको मण्डली कहिल्यै पनि त्यो परमेश्वरले स्वीकार गरेको मण्डली हुँदैन। त्यहाँ विश्वासी होला, प्रभुको सङ्गति पनि गर्ला, तर परमेश्वरले स्वीकार गरेको मण्डली चाहिँ भइरहेको हुँदैन। यसमा घरको मण्डली चाहिँ यहाँ तयारी हुनुपर्छ। जस्तै अब हामीले पहिलो कोरिन्थी 16 अध्यायको 15 पददेखि पढ्दै लग्यौँ भने यति साह्रो सेवा गर्थ्यो, त्यसलाई घरको मण्डली भन्छ। 15 पद पढिदिनुहोस् त, 15 पद।
हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरू स्तिफनासको घरानालाई चिन्छौ, जो अखैयाको पहिलो फल हो र तिनीहरूले पवित्र जनहरूका सेवाका निम्ति आफैलाई अर्पेका छन्।
हे भाइ हो, स्तिफनको घरानालाई चिन्छौ, तिनीहरूले पवित्र जनहरूको सेवाको निम्ति आफैलाई अर्पेका छन्। घरानासहित प्रभुका जनहरूको सेवामा मरिमेटी गर्थे, मरिमेटी गर्थे। अनि घरको मण्डली तयारी हुन्छन्। जति पनि आज मण्डली आज हामी सेवा गर्छौँ, स्थानीय मण्डली छ, हाम्रो लोकल मण्डली हुन्छ, स्थानीय मण्डली, अब यो लोकल मण्डली हो, अर्को ठाउँ मण्डली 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 हुन्छ। त्यो विषयमा तपाईँ र मैले बुझ्ने कोसिस गर्नुपर्छ दाजुभाइ दिदीबहिनीहरूले, होइन? त्यो मण्डली पहिला सुरुवात जहाँ पनि इतिहास हेर्नुहोस्, कुनै पनि एकैचोटि मण्डली बनेर सेवा भएको छैन, घरबाट सुरु हुन्छ। जुनै पनि मण्डली, यो मण्डली पहिला सुरु कहाँबाट भयो भनेर तपाईँले त्यहाँको निधि खोजी गर्नुहोस् त, इतिहास पल्टाउने कोसिस गर्नुभयो भने फल्नाको घरबाट सुरु भएको भन्ने कुराहरू तपाईँले जहाँ पनि जुनै पनि मण्डलीमा तपाईँले त्यो पाउनुहुन्छ, होइन? जब हामी एलसदाईको विश्वासीहरू भन्छौँ, एलसदाईको घरको विश्व कहाँबाट चाहिँ सुरु भयो एकैचोटि भनेर तपाईँले त्यो एलसदाई सन्दर्भको इतिहासको पुस्तकहरू पनि पढ्न सक्नुहुन्छ, होइन? त्यहाँबाट पनि हामीले कति कुरा बुझ्न सक्छौँ। कसैलाई बुझेर पनि ए फल्नाको घरबाट पो सुरु भएको रहेछ त भन्ने हुन्छ। मूल जरा होइन, एकैचोटि मण्डली भवन बनिरहेको हुँदैन। अनि त्यो व्यक्तिको घर हुन्छ, त्यो व्यक्तिबाट अर्को घर हुन्छ, अर्को घर, अर्को घर, 4-5 घर भएपछि त अट्दैन। लो हामी जग्गा किनेर एउटा भवन बनाऊ भनेर त्यहाँ चाहिँ एउटा स्थानीय मण्डली सुरुवात हुन्छ हो। यसैन जुनै पनि मण्डली जति छ नेपालमा अहिले 77 जिल्लाभरिमा, सारा भारतवर्षमा, दार्जिलिङ जिल्लामा, कालिम्पोङ जिल्लामा, सिक्किम स्टेटमा, जहाँसुकै होस्, त्यो पहिला सुरु हुँदाखेरि घरको मण्डलीबाट सुरुवात हुन्छ। यसकारण हामी घरौ सेवा राख्नु भनेको एउटा घरको सक्षम घराना छन् भने त्यो घरमा आज सेवा घरको मण्डली तयारी भएको हुन्छ है। यस स्टिफनको मण्डलीले चाहिँ घरको मण्डली कसरी बन्यो त भन्दाखेरि यहाँनिर घरको मण्डली भन्न सुरुवात गरे। उनीहरू सबैजना त्यो परिवार चाहिँ पवित्र जनहरूको सेवामा अर्पण थिए, अर्पित भएका थिए। अनि 19 पदमा भनेको छ, एसियाका मण्डलीहरूले तिमीहरूलाई सलाम पठाउँदैछन्, आफ्नो घरमा भएको मण्डलीको साथमा भन्छ, घरमा भएको मण्डलीको साथमा अक्विला र प्रिस्किलाले प्रभुमा तिमीहरूलाई धेरै सलाम पठाएका छन् भन्छ। अकिला र प्रिस्किलाले पनि उनीहरूको घरको मण्डली भन्छ। रोमी 16:5 पद पढिदिनुहोस् त। यस कारण गर्दाखेरि आज हामी घराउ सेवा जब जसको घरमा हुन्छ, हेर्नुहोस् त, त्यो घरमा परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वर त्यो घरलाई विशेष आशिष दिन चाहेको हुन्छ। लु पढिदिनुहोस् त।
यही प्रकारले उनीहरूको घरमा भएको मण्डलीलाई पनि सलाम भनिदेऊ। मेरा प्रिय एपाइनिटसलाई
उनीहरूको घरमा भएको मण्डलीलाई पनि सलाम भनिदेऊ भन्छ प्रिस्किला अनि अकिलाको घरमा। किन प्रिस्किला अकिला, अकिला प्रिस्किला भन्नु पर्थ्यो नि भन्दा, प्रिस्किला अकिला भन्दा त्यहाँ चाहिँ कतिवटा सक्षम चाहिँ अकिला भन्दा प्रिस्किला चाहिँ अग्रज थियो, सङ्गतिमा अगाडि बढ्न चाहन्थ्यो। यस कारण गर्दाखेरि प्रिस्किलाले त यस्तो सम्मान छ प्रभुका जनहरूको लागि परिआएको खण्डमा पावलले नै भन्छ, मेरो लागि प्रभुका जनको लागि गर्दन दिन पनि तयारी भएको थिए भन्छ। त्यहाँ त उनीहरू त यस्तो सेवा गर्थे, अन्य जातिले पनि उनीहरूलाई के गर्छ, एकदमसँगले सलाम पठाउँछन्। हामीले मात्र होइन भन्छ। यहाँनिर 4 पद पनि पढिदिनुहोस् त। 4 पद, 3-4 पनि, 3-4 पनि 16को।
ख्रीष्ट येशूमा मेरा सहकर्मीहरू
ख्रीष्ट येशूमा अलिक चर्को पढ्नुपर्छ, मेरा सहकर्मीहरू
प्रिस्किला र अकिलालाई सलाम भनी,
प्रिस्किला र अकिला सलाम भनिदेऊ,
जसले मेरा प्राणका निम्ति
जसले मेरो प्राणका निम्ति आफ्नै गर्दन पनि दिएका छन्, जसलाई म मात्र होइन धन्यवाद दिँदिनँ, तर सबै अन्य जातिहरूका मण्डलीले पनि धन्यवाद दिन्छन् अरे।
आफ्नै गर्दन दिएका छन्।
अब याद गर्नुहोस् त, वरिपरि बस्ने छरछिमेकी इष्टमित्र अन्य जातिको सामने पनि आज तपाईँ र म आज धन्यवादको योग्यको व्यक्ति हुनुपर्छ। त्यो घरको मण्डली हो है। त्यो विश्वासी भनेको हामी त हेर्नु सक्दैन, विश्वास गर्दैनौँ त्यस्तो भन्ने चाहिँ पारेको हुँदैन, होइन? परिवर्तन छ, उनीहरू प्रभुका जनहरूको छोरछोरी आशिषमय छ, त्यो चाहिँ देखाउनु त्यो घरको मण्डली हो, होइन? नानीहरूले पनि उनीहरू आशिष पाएको जन है, तिनीहरू चाहिँ पक्का हो भन्ने हुनुपर्छ। यशैया 61:9 पद पढिदिनुहोस् त। यस कारणखेरि नानीहरूलाई पनि तिनीहरूको सामनेमा होइन, कतिले भन्छ नि यो नानीहरू त कस्तो हो, हाम्रोमा आउँछ, के के खानु दियो भने कुनामा बसेर रुमाल रुमाल आन्टी रुमाल भनिहाल्छ, अनि रुमाल घोप्टोमा बस्छ है। हामीलाई कति भन्छन् नि, अनि यसो आँखा चिम्लिन्छ, के भन्छ, यिनीहरूले प्रार्थना गरेको हो भन्दा अँ प्रार्थना गर्दा बोलाउनु हुँदैन, तपाईँले बोलाउनु भयो भन्छ अरे। अनि मन मनमा दुईजना बसेर प्रार्थना गर्छ, ख्वाप्प खाँदैन, कस्तो सिकाएको हो, कति मनपर्छ हौ मान्छेले। अनि भन्छ कसैको घरमा जाँदा हाम्रो नानीहरू, तपाईँको नानीहरू कसैको घरमा केही ख्वाप्प खाइहाल्यो भने केही पनि सिक्दैन, यसो हो घोप्टेर शिरमा राखेर प्रार्थना गरेर खानुपर्छ, प्रभुले आशिष दिन्छ नि आन्टी भन्यो भने त्यो पनि एउटा सुसमाचार हो नानीहरूबाट हो। पढिदिनुहोस् त यशैया 61:9 पद।
अनि उनीहरूको वंश अन्य जातिहरूको बीचमा र उनीहरूका सन्तान जाति जातिका मानिसहरूको बीचमा चिनिनेछन्।
उनीहरूको वंश, उनीहरूको सन्तान जाति जाति मान्छेको बिचमा चिनिनेछन्।
उनीहरूलाई देख्ने सबैले उनीहरू चाहिँ
उनीहरूलाई देख्ने सबैले उनीहरू चाहिँ
परमप्रभुले आशिष दिनुभएको वंश हुन् भनी स्वीकार गर्नेछन्।
परमप्रभुले आशिष दिनुभएको वंश हो भनेर अरूले पनि स्वीकार गर्छन् अरे, अन्य जातिले पनि, विश्वास नगर्नेले पनि। साह्रै राम्रो, साह्रै राम्रो। वचन त म बुझ्दिनँ, भजन त बुझ्दिनँ, तर उहाँहरूको व्यवहार साह्रै राम्रो लाग्छ। हेर्नुहोस् त, यस कारण गर्दाखेरि तपाईँ र मेरो व्यवहार नै हाम्रो विश्वासीको परिचय हो, व्यवहार नै परिचय हो प्रभुलाई पाएको। यसकारण तपाईँ र मेरो घराना अनि त्यो घरको मण्डली सक्षम तयारी हुन्छन् है प्रियहरू। यसकारण तपाईँ र मेरो घरमा जो घरेलु सेवा छ प्रभुले देख्नुहुन्छ, यो घर उद्धार पाएको घर हो प्रभुले भन्नुपर्छ। मुक्ति पाएको घर हो यो चाहिँ प्रभुले भन्नुपर्छ। अनि मुक्ति पाएको घरमा मुक्तिको झन्डा फरफराउनुपर्छ, आत्मा प्रभुले देखिरहेको छ। फरफर संसारमा हरेक पार्टी पार्टीको झन्डा फरफराउँछ नि त, यो चाहिँ काङ्ग्रेसको रहेछ भनेर चार तारे झन्डा फरफराएको हुन्छ, यो चाहिँ कम्युनिस्टको रहेछ भनेर कुनै कम्युनिस्टको चाहिँ हँसिया हतौडा के सूर्य चिन्ह हुन्छ, कम्युनिस्ट भनेर भनिन्छ होइन। अब हामीलाई पनि त्यस्ता लाग्दैन, थाहा छैन र पनि हामीलाई थाहा भइसक्यो नि त होइन। हलो कुनै गाईहरू देख्यो भने यो चाहिँ कुनै अर्को राप्रपा रहेछ, अरे भाले रहेछ भने मङ्गोल रहेछ होइन। अब अरू त के के छ त्यति जानिँदैन। त्यसै पनि उनीहरूको घरमा झन्डा देख्दा पनि यो रहेछ है भनेर चिनिन्छन् भने हामीले फेरि झन्डै राख्नु भन्ने चाहिँ होइन। हाम्रो आत्मिक क्षेत्रमा हाम्रो घर घरमा उद्धारको झन्डा, मुक्तिको झन्डा फरफराउनुपर्छ। बाइबलले भन्छ नि त, झन्डा भन्छ नि, एउटा प्रेमको झन्डा फरफराउनुपर्छ तिमीहरूको घरमा भन्छ। उद्धार पाएको घर हो भनेर प्रभुले भन्नुपर्छ र यहाँनिर लुकाको पुस्तकमा होइन, यहाँनिर जक्कैलाई भनेको छ नि त यहाँनिर होइन, पढिदिनुहोस् त कहाँ छ त्यो, 19 अध्यायमा छ त्यो, लुका 19 अध्यायको 5 होला, लु पढिदिनुहोस् 5 लुका 19 अध्यायको 5 पदमा।
लुका 19:5 पद
अनि जब येशू त्यस ठाउँमा
अलि जोडले पढ्नु है नानी, जोडले।
आउनुभयो,
अनि जब येशू त्यस ठाउँमा आउनुभयो,
तब उहाँले माथितिर हेर्नुभयो
उहाँले माथितिर हेर्नुभयो,
र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै, छिटो गरेर ओर्ल,
तिनलाई देख्नुभयो, भन्नुभयो, जक्कै छिटो गरेर ओर्ल,
किनकि आज म तिम्रो घरमा बस्नु।
आज म तिम्रो घरमा बस्नु परेको छ भन्छ। हो जक्कै, आज म छिटो झर न हौ, म तिम्रो घरमा बस्छु भन्छ। आजै उँधो पढ्दै लाँदा सबै बुझिन्छ। एकैचोटि 9मा पढिदिनुहोस् ल, 9मा।
अनि येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
आज यस घरमा मुक्ति आएको छ,
आज यस घरमा मुक्ति आएको छ,
किनकि यिनी पनि अब्राहमका छोरा हुन्।
यिनी पनि अब्राहमका छोरामा गनिएको छ। याद गर्नुभयो, प्रभुले घोषणा गर्नुभयो, म विश्वासी, तँ विश्वासी, हामीले विश्वासीको परिचय हामीले दिन्छौँ, तर प्रभुले विश्वासीको परिचय दिनुपर्छ, फल्ना चाहिँ विश्वासी हो भनेर। जसरी बाइबलमा मत्तीको पुस्तक 8 अध्यायमा छ एकजना कप्तान, यो चाहिँ विश्वासी हो भनेर प्रभुले भन्नुभयो। प्रभुले तपाईँ र मलाई विश्वासी भन्नुहोस्, तपाईँ र मेरो जीवन गवाई सेवा पनि विश्वासयोग्य होस्, होइन? विश्वासी प्रभुले भन्नुहोस्, भन्नु सक्नुपर्छ, अरूले पनि भन्नुपर्छ, अन्य जातिले पनि विश्वासी भन्नुपर्छ, विश्वासीले पनि भन्नुपर्छ। त प्रभुको दृष्टिमा पनि मत्तीको पुस्तक 10 अध्यायमा है, त्यो छ नि यहाँनिर होइन, त्यो 8 अध्यायमा रहेछ, 8 अध्यायको 10 पद पढिदिनुहोस् त, 8 को 10 पद।
जब येशूले यो सुन्नुभयो तब उहाँ छक्क पर्नुभयो र आफ्नो पछि पछि आउनेहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, इजरायलमा पनि मैले यति ठुलो विश्वास पाएको छैन।
प्रभुले पनि विश्वास घोषणा गर्यो त्यो कप्तानलाई। यस्तो विश्वास बोक्ने मान्छे, प्रभुले त सबै मान्छेको हृदय जान्दछ नि त। प्रभुको सामने हामीले कसै केही लुकाउन सक्दैनौँ। अयुबको पुस्तक 34:21 पद पढिदिनुहोस् त। हामी प्रभुले तपाईँ र मलाई विश्वासयोग्य भन्छन् कि भन्दैनन् त, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अयुबको पुस्तक 34:21 पद।
किनकि उहाँका आँखाहरू मानिसका चालहरूमाथि लागेका हुन्छन्
उहाँका आँखाहरू मानिसको चालहरूमाथि लागेका हुन्छन्,
र उहाँले त्यसका सबै पाइलाहरू देख्नुहुन्छ।
सबै पाइला उहाँको चाल देख्नुहुन्छ। बुझ्नुभयो? सबै देख्नुहुन्छ। उहाँका आँखाहरू मानिसका चालमाथि राखेको केही कुरा उहाँको सामनेमा के गर्नु अरे हामीले लुकाउन सक्दैनौँ। यसकारण प्रभुले भन्नुहुन्छ तपाईँ र मलाई, यस घरले मुक्ति पाएको छ, फल्नाले मुक्ति पाएको छ, यो मान्छे चाहिँ विश्वासी हो, यसको जीवनमा छल छैन है भनेर यहाँनिर जस्तै एउटा सिधा मान्छे नथनेल भन्ने थिए, यूहन्ना 1 अध्यायको 47 पद निकाल्दै गर्नुहोस्। अनि छक्कै पऱ्यो त्यो नथनेल त, तपाईँले मलाई कहाँ देख्नुभयो? न त सङ्गति गरेको, न त हाम्रो चिनाजाना, न सँगै बसेर खाएको, मलाई विश्वासी भनेर कसरी चाल पाउनुभयो तपाईँले भनेर प्रभु येशूलाई भन्नुहुँदा प्रभु येशूले के भन्नुभयो? मैले तिमीलाई ऊ डाँडा मुनि, तिमी नेभाराको रुख मुनि हुँदै मैले चिनेको भनेर प्रभुले भन्नुभयो। प्रभुले तपाईँ र मेरो हृदय देखिराख्नु भएको छ है। पढिदिनुहोस् त।
येशूले नतनएललाई आफू कहाँ आइरहेको देख्नुभयो र तिनको विषयमा भन्नुभयो, हेर, साँच्चै एउटा इजरायली जसमा छल छैन।
हजुर, प्रभुले देख्नु भएको छ, यसमा छल छैन। तपाईँ र मलाई त्यो भन्नु सक्नुहुन्छ प्रभुले? अनि त कप्तानलाई जस्तो कति ठुलो विश्वास भनेर प्रभुले विश्वासी घोषणा गर्न सक्नुहुन्छ? अब हामी त मान्छेको सामु त भनिहाल्छौँ, म त साँचो भन्छु, सिधा मान्छे, म साँचो भन्छु, मेरोमा छल छैन भन्नु, हामी कुरा अगाडि भन्नु केही कुरो बनाउँदाखेरि हामी त्यो कुरा भनेरै छाड्छ। त्यो भनिराख्नु आवश्यकता छैन, प्रभुले देख्नुहुन्छ। अनि प्रभुले देख्नु, तपाईँ र मेरो व्यवहार वरिपरि सबैले देखिरहेको हुन्छ। यस कारणले गर्दाखेरि आज विश्वासी आज तपाईँ र म कहलिनुपर्छ, विश्वासी कहलिनुपर्छ है। यसमा यो घरको मण्डली, यसमा हाम्रो सेवा चाहिँ जब घरमा हुन्छ, एउटा परमेश्वरको घर है, प्रभु त्यहाँ उपस्थित हुनुहुन्छ। प्रभुको जनहरूको साथमा हेर, त्यहाँनिर प्रभुका जनहरूको उपस्थितिमा प्रभु पनि उपस्थित हुनुहुन्छ होइन। यूहन्ना 12 अध्यायमा हामी सधैँभरि पढेका छौँ। यस कारणले गर्दाखेरि त्यो घरको मान्छे यस्तो हुनुपर्छ, घर खोल्ने मान्छे, सेवा गर्ने मान्छे यस्तो खुसी हुनुपर्छ होइन। कुनै घरमा सेवा राखिँदाखेरि अब याद गर्नुहोस्, मेरो घरमा कहिले, मेरो घरमा सेवा, प्रभुको जनहरू कहिले आउला, कहिले मैले स्वागत गरौँ भन्ने एउटा हृदयमा यति साह्रो जिज्ञासा, चासो, चाहना हुनुपर्छ एउटा हामी आत्मिक मान्छे भएको कारण। अनि कसैले घर बनाउँदै गर्दा है, मैले अस्ति पनि भन्दै थिएँ, एउटा घरमा घर बनाउँदै थियो, घर बनाउँदै गर्दा सबै घर बनाइसक्यो, अनि घर बनाएर सबै नक्सा कोठा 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 मुनि बारिसकेपछि श्रीमतीलाई पनि बोलाएछ होइन, अब यत्रो घर जग राखिसक्यो, यति बोलायो, अब पछाडि सर्ने पहाडबाट यो चाहिँ घर है, सारेपछि सबै बनायो, यो घर बनाउने बनाएको, यसो हेरेछ होइन, निकै लामो है कोठा, 12 त्यहाँ 36 फुटको तिनवटा यता कोठा भएछ होइन। अनि यतापट्टि चाहिँ अब होइन त्यस्तै त्यस्तै अब यता चाहिँ अलिक छोटो छोटो कोठा, अनि सबै अब 6वटा यता 3टा कोठा, यता 2टा कोठा, 5वटा कोठा, एउटा चाहिँ माथि प्यासेज गर्ने एउटा कोठा चाहिँ डल्लै माथि राखेको रहेछ। अनि यसो अनि सबै बाह्रै बाह्र छ त, यस्तो कोठा माथि फेरि छत लाउने के के भन्दै थियो। अनि श्रीमतीले भन्यो, अनि सेवा गर्ने कोठा चाहिँ कुन छुट्याउनु भयो नि त भनेर श्रीमानलाई भनेछ। अनि यत्रो यत्रो कोठामा त विश्वासी त अट्दैन, अनि प्रभुलाई चाहिँ खोइ त भन्दाखेरि अनि ए साँच्चै त त्यो नि हुँदैन, माथि हामी कहिले कहिले पछाडि बारौँला, यो 36 फुट चाहिँ एउटै हल बनाइदिनु। यसो मैले भने, यसो के अरे अथवा विचार गर्दाखेरि कुरा त ठिकै गर्यो उसले, बारी सकेको देखाएको भए त के भत्काउनु र अब 36 फुटै हल भने 36 फुट त लामै हुन्छ, यसमा दुःख सुख अट्ला होइन। विश्वासी यताको दुईवटा कोठा चाहिँ बार्नु, यता सेवा प्रभुलाई चाहिँ पहिला सम्झेर हेर तिमी प्रभुको सेवा गर्ने मान्छे अथवा सेवा विश्व फुल टाइमरकर्ता होइन, अथवा हामी विश्वासी हो प्रभुको सेवा गर्ने हो नि त, हामी सेवा गर्ने मान्छे पहिला घर बनाउँदा प्रभुको जनहरू आएर बस्ने कहाँ, सेवा कहाँ गर्ने, त्यो चाहिँ हाम्रो दिमागमा आइहाल्नुपर्छ है। घरको जग बसाल्नुभन्दा पहिल्यै होइन, घर बसाल्नुभन्दा पहिला प्रभुको जनहरूलाई चाहिँ सङ्गति गर्ने जग्गा चाहिँ कुन हो त हाम्रो होइन? भाडा चाहिँ यति उठ्छ, भाडाको हिसाब गरेर कोठा बनाएर हुन्छ? यतिवटा भाडा महिनाको 5,000, 6वटा भने 6 पञ्चे 30,000, 40वटा कति, त्यतापट्टि हिसाब गरेर भएन। प्रभुका जनहरूलाई सङ्गति गर्ने कोठा चाहिँ कुन हो? प्रभुका जनहरूलाई आउँदाखेरि रेस्ट गर्ने जग्गा चाहिँ कुन हो? यस कारण पहिला त्यो सोच्नुपर्छ भनेर आज हेर्नुहोस् त श्रीमतीले श्रीमानलाई सल्लाह सुझाव दिइरहेका थिए, अनि उसले पनि मान्दै थियो, हुन्छ त्यसै गरौँ होइन भन्दै थिए। आज हेर्नुहोस्, आज हाम्रो घरौ सेवा गर्दाखेरि आज प्रभुको जनहरूलाई सङ्गति गर्ने जग्गा हाम्रो हुनुपर्छ। अब छँदै छैन, अवस्था परिस्थिति छ भने प्रभुको घरमा ठिकै छ, तर जानी बुझिकन हामीले त्यसो गर्नु हुँदैन। यस कारण गर्दाखेरि यहाँ बाइबलमा दोस्रो राजाको पुस्तक 4 अध्यायमा त्यहाँ सुनामी थुप्रै जग्गा छ, मैले त्यो चाहिँ अब पढ्न लगाउँछु। दोस्रो राजा 4 अध्यायको 9-10 पदमा उहाँको सेवा बढ्दै गए। प्रभुका जनहरू जब आशिष हुन्छ, पक्का हृदय सिधा विचारले इमान्दारीपूर्वक तपाईँ सङ्गति गर्दै जानुहुन्छ। जब त्यहाँनिर परमेश्वरको आशिष बसेको तपाईँलाई थाहा हुन्छ, तपाईँको सङ्गति घट्ने होइन बढ्दै जान्छ होइन। कतिको चाहिँ पहिला पहिला सङ्गति गर्ने हुन्छ, पछाडि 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 सेवाइ बनै भइसकेको हुन्छ, सर्दै रह्यो। कतिको चाहिँ पहिला चाहिँ बाइबलमा चाहिँ बाहिर आँगनबाट गेटबाट सिकुवाबाट आँगनबाट सिकुवा हुँदै भित्र पसेर महिमा भएको छन् भने कतिले गेटबाट नगरेर भित्रबाट सुरु गर्छ, पछाडि भित्रबाट निकाली पठाइदिन्छ। कतिको चाहिँ बरु बिस्तारै सुरुवात गर्नुहोस्, तर भित्र परमेश्वरलाई आदर गर्ने सम्मान गर्ने एउटा हृदय तपाईँले बनाउनुहोस् होइन। यहाँ पढ्नुहोस् त दोस्रो राजा 4 अध्यायको 9 पददेखि।
अनि तिनले आफ्ना पतिलाई भनिन्, म तपाईँलाई बिन्ती गर्दछु, हेर्नुहोस्, म जान्दछु लगातार हामीबाट भएर जाने यी व्यक्ति त परमेश्वरका पुत्र जन नै हुन्। म तपाईँलाई
परमेश्वरको पुत्र जन
पवित्र जन नै हुन्। म तपाईँलाई बिन्ती गर्छु, हामी भित्ता टाँसेर एउटा सानो कौसीको कोठा बनाइदियौँ र त्यहाँ उनका निम्ति एउटा पलङ, एउटा टेबल, एउटा कुर्सी र एउटा सामदान राखिदियौँ। अनि यस्तो हुनेछ, जब उनी हामी कहाँ आउँछन्, तब उनी त्यहीँ बस्ने गरून्।
अब यहाँनिर एउटा घटना छ। सुनाइमी स्त्री धनाढ्य थिए, उसको छोराछोरी थिएनन् होइन, ऊ सङ्गति गर्थे। त त्यहाँनिर प्रभुका दास जान्थे, त्यहाँनिर एलिसा त्यहाँ जाँदै गर्दा बस्थे, आज बस्यो भोलि बस्यो, अनि खाना खान्थ्यो। उताबाट आउँदा पनि त्यहाँ खाना खाने गरी आउँछौँ है भन्थ्यो, अनि खाना खानुहुन्थ्यो, अनि जान्थ्यो। उसको साथमा उसको साथीहरू पनि हुन्थ्यो। उताबाट आउँथ्यो, खाना खाने गरी आउँछौँ है भन्थ्यो, फेरि त्यहाँनिर खाना खान्थे, फेरि उताबाट आउँथे। उनीहरूले भोलिको दिनमा त अब के गर्छ, उस्तै हो भने एउटा जाँच पनि यसको धार्मिकता कतिको रहेछ। अब हामी विश्वासी नगर्दाखेरि हामी धर्म गर्नुपर्छ है, गरिब गुरुबालाई हेर्नुपर्छ, दिनुपर्छ भनेर भनेको हुन्छौँ। तर एउटा माग्ने मान्छे आएर बाहिर भात खाने बेलामा आएर हजुर मलाई भोक लाग्यो भने यसलाई देऊ देऊ भात देऊ भनेर एक थाल भात लगेर होइन, सागसब्जीहरू है जे भए तापनि पाकेको कुरा लगेर त्यहाँ लगेर दिन्छ, खान्छ उसले। यसरी दिनुपर्छ, गरिबलाई दिएको भगवान्ले पुग्छ, स्वर्गमा पुग्छ भन्दै दिन्छ। ल ठिकै छ। फेरि भोलि आयो खाने बेलामा त ए आज पनि आएछौ, देऊ देऊ भन्छ। हिजोको प्रकारको बोली नै अलिक घटिगयो, एकै दिनमा घट्छ। देऊ देऊ आज पनि बा, आज पनि भनेको अलिक खले गलेको होइन त। ए आउनु भएछ अलि खुसी त भन्दैन नि त। आज पनि पो भन्ने साथ त अब के भयो त, हिजो मात्रै रहेछ नि उसको खास गरी। देऊ आज पनि आएछ, दियो, अलिकति कम्ती दियो, हिजोको जस्तो सम्मानले दिएन, खाएर गयो। फेरि भोलि पनि आयो, भोलि त के भन्छ एकैचोटि 2 दिनमा उसको धार्मिकता सकियो। मेरै घर मात्रै देखिस्, अरूको घर देखिनस् है माग्ने, भोलिदेखि आउलास् ल, दिए पनि गालीसहित त्यसलाई दिएर पठाए, भोलि उसको धार्मिकता सकियो। तर यहाँनिर जो परमेश्वरको जनहरूको धार्मिकता अब जाँदैछ, आउँदैछ, फेरि खान आयो, ए भोलि त आज 4-5 दिन भइसक्यो, जहिलेसुकै मेरै घरमा आउँछ यिनीहरू त भनेर सुने मिस्त्रीले भनेन। अब त खाना खानु पर्खिनु थाल्यो, भोलि पनि जसरी आउनुहोस् है पर्खिराख्छौँ। आइराख्थ्यो पछि त उसको सेवा त घटेन, बढेर गयो। श्रीमानलाई भन्यो हामीसँग सधैँ खाना खाउनु आउने जन पवित्र जन परमेश्वरको जन हो, हजुरलाई थाहा छ? श्रीमानलाई सल्लाह गरेपछि हो नि थाहा छ। त्यसै भए उहाँलाई हामीले खाना खान दिन्छौँ, जान्छ, खाना खाएर यसो रेस्ट हामी गर्छौँ, खाना खाएर एकछिन सुतौँ है भन्छ, कोठामा पस्छौँ, तपाईँ कोठामा बस्नुहुन्छ, रेस्ट गर्नुहुन्छ, म कोठामा बस्छु, रेस्ट गर्छ। उहाँ पनि त पवित्र जन परमेश्वरको जन हो, उहाँलाई कहाँ सुताउनु हामीले, रेस्ट गर्ने जग्गा त छैन। यस कारण गर्दाखेरि माथिल्लो तलामा एउटा कोठा बनाऊँ, बारबेर गरौँ, त्यहाँ एउटा टेबल राखिदिउँ, एउटा पलङ राखिदिउँ, होइन, एउटा कुर्सी राखिदिउँ, त्यहाँ एउटा बत्ती राखिदिउँ है भनेर श्रीमानलाई सल्लाह गर्छ। अनि हुन्छ भनेर श्रीमानले पनि भन्छन्। हेर्नुहोस् त, चारवटा कुराको अर्थ भिन्दै छ आत्मिक कुरा, तर यो भन्नुको अर्थ के छ भनेदेखि उहाँहरूको सेवा घरेलु सेवा, जब परमेश्वरको जनलाई, प्रभुका जनहरूलाई आदर सम्मान गर्छ, उनलाई थाहा पाइरहेको छ परमेश्वरको जनहरूले सेवा गर्दा चाहिँ हामीले आशिष पाएको महसुस भएको कारण उनीहरूको एउटा टकटकिएन, अनि त्यहाँनिर त्यो सम्मान भयो। अनि पछाडि उनीहरूको घरमा अरू आशिष आएको कुराहरू पनि हामी यहाँनिर देख्न सक्छौँ। त्यो घर हेर्नुहोस् त, घर उसको चाहिँ के गर्यो त, बढाउँदै लगिरहेको छ नि त, बढाउँदै लगिरहेको छ, बढाउँदै लगिरहेको छ। आज तपाईँ र मेरो सेवा बढ्दै जानुपर्छ, घट्दै जाने होइन। एउटा पद पढिदिनुहोस् त, मिठो कुरा चाहिँ एउटा भर्स, इजिकेलको पुस्तक 41 अध्याय, ल जोडले पढ्यो त शम्भु भाइ, 41 अध्यायको 7 पद इजिकेल।
अनि ती बगाली कोठाहरू एक तलादेखि अर्को तलामा फराकिलो हुँदै र फन्को मार्दै उँभो उँभो गएका थिए, किनकि त्यस भवनको सिँढी भवनलाई फन्को मार्दै मार्दै तला तला हुँदै उँभो उँभो गएको थियो। त्यसैले माथि र तला तलामा भवनको चौडाइ बढेको थियो। यसरी मानिस तल्लो तलाबाट बिचको तला हुँदै माथिल्लो तलामा जान्थ्यो।
यसरी बढ्दै जाने सेवा हो हाम्रो चाहिँ, फराकिलो हुँदै गएर त्यो कोठाहरू, कोठा फराकिलो हुँदै गयो। आज तपाईँले सेवकाईको लागि एउटा कोठामा सेवा हुँदै थियो, विश्वासी अब बढ्नु थाल्यो। बाइबलमा छ कि छैन त, बन्चरो हराउँदै अब घरमा हामी सेवा गर्दैथ्यौँ, अब भत्काउनु पर्यो। अब तपाईँको घरमा सेवा हुँदैछ, प्रभुको महिमा सोच्ने हो भने अब अटेन भनेपछि ए यो भित्ता तोडिदिन्छु भन्ने तपाईँको आँट छ हो? अब एउटा उतापट्टि एउटा कोठा छ तपाईँको 12 बाई 12 को एउटा कोठा छ, उतापट्टि 12 बाई 12 को कोठा छ। 12 बाई 12 को कोठामा चाहिँ अब विश्वासी अट्न छोड्यो, यता भयो त्यता भयो, बाहिरै यसो त्यसो भयो भने अब तपाईँ घरबेटीको मन कस्तो हुनुपर्छ? यो भित्ता म तोडिदिन्छु तपाईँको मनमा, अब अरूले त तपाईँको घर तोडिदिनुहोस् हौ, विश्वासी अटेन त भन्नु भएन। तर यहाँ हेर्नुहोस् त, कोठा बढाउँदै लग्यो, तला पनि थप्दै लग्यो, हेर्नुहोस् त चारैतिरबाट बाँध्दै लग्यो। हेर्नुहोस् त, प्रभुको महिमाको लागि त्यो वाल तोड्नुपर्छ होइन, प्रभुको महिमाको लागि, सेवाको लागि। यसरी कति गरेको, बलिदान गरेको हामीले देखेका छौँ। यस कारण गर्दाखेरि यहाँनिर एउटा कुरा छ नि, पढिदिनुहोस् त मर्कुसको पुस्तक 2 अध्याय। आज तपाईँ र मेरो घरमा सेवा हुँदैछ, हाम्रो सेवा बढेर जाँदैछ, या वाक्कै भयो विश्वासी आएर त कार्पेट मैला पारेर, टोइलेट मैला पारेर, नानीहरू आएर भने तपाईँको झ्याउ लागेर तपाईँको घरमा सेवा अर्छ र पनि सेवा घरमा सेवा घरमा भन्दै हुनुहुन्छ। हेर्नुहोस् त, घर बढाउनु पर्ने कुराहरूमा आज हेर्नुहोस् त, आज कतिको मन खुम्चिँदै जाँदैछ। यहाँनिर सुनैमी स्त्रीको जस्तो हुनुपर्छ। पढ्नुहोस् त मर्कुसको पुस्तक 2 अध्यायको 1 पददेखि।
अनि फेरि केही दिनपछि उहाँ कफर्नहुममा पस्नुभयो अनि उहाँ घरभित्र हुनुहुन्छ भन्ने कुरा सुनियो।
हजुर,
अनि तुरुन्तै धेरैजना भेला भइगए, यहाँसम्म कि तिनीहरूका निम्ति ढोकाको वरिपरि पनि ठाउँ रहेन। अनि उहाँले तिनीहरूलाई वचन प्रचार गर्नुभयो।
अनि
अनि चारजनाले बोकिरहेको एउटा पक्षघातको रोगीलाई लिएर तिनीहरू उहाँ कहाँ आए। अनि जब भिडको कारणले तिनीहरू उहाँको नजिक आउन सकेनन्, तब तिनीहरूले उहाँ हुनुभएको ठाउँको छाना उघारे र छेड पारिसकेपछि तिनीहरूले त्यो पक्षघातको रोगी पछ्रिरहेको ओछ्यान तल ओह्राले। जब येशूले तिनीहरूको विश्वास देख्नुभयो, तब उहाँले त्यस पक्षघातको रोगीलाई भन्नुभयो।
यति गहिरो कुरा छ यहाँनिर। प्रभु येशू मसीह त्यो घरमा हुनुहुन्थ्यो, एउटा दैलो थियो, मान्छेले पुरा घेरेको थियो, दैलोमा पनि ट्याम्मै मान्छे। प्रभु येशूले भित्र प्रचार गर्दै हुनुहुन्थ्यो, वचन प्रचार। अब त्यहाँनिर येशू मसीह छन्, उहाँले जाति पार्नु सक्छ भने एउटा पक्षपात, प्यारालाइसिस, हात खुट्टा नचल्ने मान्छेलाई पलङै सुद्धो बोकेर ल्याए। अब कसरी भित्र लाने त? प्रभु येशूले त देखिराख्नु भएको थियो, पलङबाट ल्याउँदै गरेको पनि देखेको छ, त्यो विश्वासी पनि चिनेको छ, ल्याउँदै गरेको पनि थाहा छ, होइन? बाहिर गएर निको पार्छु भने यसो बोल्नु पनि सक्थ्यो, तर त्यो घरको मान्छेको विश्वास हेर्नु चाहन्थ्यो, तिनीहरूको विश्वास हेर्न चाहन्थ्यो, विश्वास अनुसार काम हेर्न चाहन्थ्यो, हो कि होइन त? विश्वासमा त काम हो नि त्यो। अब कसरी प्रभु येशूलाई भेटाउने त भनेर उनीहरू त माथि त्यो घरको छतमाथि चढे। त्यतिखेर त्यो घर अब सायद टाइलहरू लागेको थियो होला, पक्की घर हो भने त टङटङ भकाउने कुरो त आएन, अरू मान्छे भित्र छ, टाइलको काठको के को थियो, त्यो डङ्की डङ फाल्दै उकाउँदै गर्दा खाट झर्ने, चारपाटे खाट झर्नेसम्म माथि उकाए, उकाएर डोरीले तल झारे प्रभु येशू माथिबाट डोरीसहित तल झार्दा चाहिँ प्रभु येशू मसीहले तिम्रो विश्वासले तिमी निको भएका छौ, जाऊ। हेर्नुहोस् त, उनीहरूको विश्वासमा मात्र होइन काम पनि गर्यो। अब अर्को कुरो तिनीहरूको पनि विश्वास र काम भयो। त्यो घर बेटी मान्छे त त्यो अरूको घर थियो। हेर त, येशू मसीह आएर मेरो छाना भत्काए, किन भत्काए छाना, किन भत्काए छाना? आज त्यो छाना भत्काइन्जेल तपाईँ र म भएको भए के गर्थ्यौँ होला त्यो ठाउँमा? यसो विचार गर्नुहोस्, तपाईँको घरमा त्यसरी प्रभु येशूले प्रचार गर्दै गरेको होस्, वरिपरि विश्वासी भित्र होस्, कोही बिरामी ल्याओस्, भित्र प्रभुलाई भेटाउन तपाईँको छाना भत्काउन थाल्यो भने तपाईँले छोड्नुहुन्थ्यो होला? यसो विचार गर्नु तपाईँ त्यो ठाउँमा, हामी त्यो ठाउँमा त्यत्तिको छौँ कि छैनौँ? आज प्रभुको घरौ सेवा राख्ने हामी मान्छेहरू, घरको मण्डली कतिको तयारी छ त प्रभुमा उठाइनको लागि? हेर्नुहोस् त, त्यो घरको मान्छेले त केही आवाज निकालेको छ घर भत्काउँदा? त्यो इँटाहरू कति भत्कियो होला, भरे बनाउँछस्, भरे बनाउँछस्, आम्मा, के भन्थ्यो होला अहिले हो भने होइन, दाजुभाइले पनि दिदीबहिनीले के भन्थ्यो होला त्यतिखेर? हेर्नुहोस् त, यहाँ राम्रो सोचौँ त, कस्तो थियो होला तिनीहरूको विश्वास, कति प्रभुलाई आदर गर्थ्यो, त्यत्रो घर भत्काउँदैछ, प्रभु येशूभित्र छ। हेर्नुहोस् त, उनीहरूको त त्यो बिरामीहरूको त घर होइन। यस कारण गर्दाखेरि आज तपाईँ र म त्यो अवस्थामा भोलिको दिनमा प्रभुले जे माग्छ त्यो तपाईँ र मैले दिन सक्नुपर्छ प्रभुलाई। प्रभुको उपस्थिति, प्रभुको जनहरूले प्रभुको घरमा, तपाईँको घरमा सेवा राख्दैछन् भने पुरा गर्वसहित तपाईँले स्वागत गर्नुपर्छ। मेरो घरमा प्रभुले आशिष दिन चाहनुभएको छ, मेरो घरमा प्रभु उपस्थित हुन चाहनुभएको छ। प्रभुका जनहरूको साथसाथमा यूहन्ना 12:24 पदमा जहाँ प्रभुका जनहरू हुन्छन् म पनि त्यहीँ हुन्छु, होइन? प्रभुका जनहरूले रमाएर गाउँदा त्यो घरमा म पनि सँगसँगै भजन गाइरहेको हुन्छु, होइन? सपन्या 3:17 पद पढिदिनुहोस् त। प्रभुले पनि तपाईँ र मैले गाइरहेको भजनमा प्रभु पनि खुसीले गाइरहेको हुन्छ। आज तपाईँ मैले तपाईँको घरमा सेवा छ है भन्दा टाउको कन्याएर नमकिनुहोस्। कतिले त होइन अहिले पछाडि भन्दा तपाईँले तपाईँको तरिकामा राखेकोमा आशिष हुँदैन, होइन? प्रभुको उपस्थिति हुँदैछ, प्रभुले सबै कुरा गर्छ, प्रभुका जनहरू आउँछन्। त खानु पिउनुमा चिन्ता नगर्नुहोस्, खानु पिउनुको लागि केही पनि छैन, प्रभुका जनहरू आउँछ नि, प्रभुले जुटाउँछ। हो, पढिदिनुहोस् त, के भयो अहिले मैले? ए, सपन्या 3:17 पद।
परमप्रभु तेरा परमेश्वर तेरो बीचमा हुनुहुन्छ,
परमप्रभु तेरा परमेश्वर तेरो बिचमा हुनुहुन्छ,
उहाँ बचाउनलाई सामर्थी हुनुहुन्छ,
हजुर,
बचाउनलाई सामर्थी हुनुहुन्छ, तेरो कारण उहाँ आनन्दित हुनुहुन्छ।
तेरो कारणले आनन्दले रमाउनु हुनेछ, आनन्दित हुनुहुन्छ।
आफ्ना खेतमा उहाँले तँलाई फेरि नयाँ तुल्याउनुहुन्छ। पर्वको दिनमा झैँ तेरो कारण उहाँ गीत गाएर रमाउनुहुनेछ।
आज तपाईँ र मेरो रमात्मा, तेरो तपाईँ र मेरो आनन्दमा तेरो कारणले गर्दा म पनि तँ सँगसँगै गीत गाइराखेको छु। परमेश्वर पनि आनन्द मनाइ गीत गाइराख्नु भएको छ। हेर्नुहोस् त, आनन्द मनाउनेसँग आनन्द मनाऊ भनेर प्रभुले त्यसै भनेको होइन। यस कारणले गर्दाखेरि आज हामी घरेलु सेवा हामीहरू घरमा राख्छन् भने हेर्नु, तपाईँ र मेरो घर पुरा तरिकाले खुल्ला प्रकारले पुरा तरिकाले घर परिवार तयारी हुनुपर्छ। तपाईँको मनमा त्यो छैन भने आज घरेलु सेवा मेरो त काम गरी नहुने, उता यति कमाइ उता यति कमाइ, आज हेर्नुहोस् त्यहाँनिर स्वागत योग्यको सेवा हुँदैन, आशिष हुँदैन। त्यसमा तपाईँले सेवा गर्दै गर्नुहोस् है, ए म त काम नगरी नहुने है भनेर हुँदैन, होइन? एउटा कोही मान्छेको मुख होइन हुन्छ नि, माथि अस्ति हिजो अस्तिको कुरा गर्दै थिएँ नि भर्खर, कुनै कुनै दिदीबहिनीले ठिकै पनि भन्छ बोल्दा सँगसँगै, ल है घरमा सेवा हुने बेला होइन हौ तपाईँ त नि कता सेवाको बेला हामी चाहिँ हतार आउँछ, कता हिँड्नु भएको तपाईँ चाहिँ हस्याङ पस्याङ गरेर होइन खुकुरी कम्मरमा भिरेर जाँदै थियो। होइन मेरो त काम छ क्या, आज काम नहुने एकदम बिजी छ, अनि आज म सेवा बस्ने तपाईँहरू गर्नुहोस् न भन्थ्यो। ए त्यसो भए त हामी त सेवा गर्नेहरू त सबै काम नभएको फोकटीहरू पो परेछ है भाइ भन्ने उसलाई चाहिँ हो, हामी त काम नभए बेकामीहरू पो सेवा गरेको रहेछ हौ भाइ, हामी त तेरि खाउँ, तपाईँको त बिजी रहेछ भन्थ्यो। उसले त्यो बिचरा ध्यान पनि दिएन, उसले त भन्नु त भन्यो, ध्यान दिएन उसको आफ्नो धुनमा। आज कतिजना हेर्नुहोस् त, त्यस कारण यो प्रभुको सेवा भनेको चाहिँ काम नहुनेहरूले गरेको हो र। हेर्नुहोस् त, यो फुर्सदको समयमा गर्ने जतिसुकै काम होस् तपाईँले सेवाको समय मिलाउनुपर्छ, प्रभुलाई आदर गर्ने समय। यस कारण गर्दाखेरि आज होइन प्रभुले तपाईँ र मेरो त्यो सजिएको ठाउँ प्रभुले खोज्नुहुन्छ। कहाँ खोज्छ? प्रभुले हेरिराख्नु भएको छ। लुकाको पुस्तक 22:10 पद पढिदिनुहोस् त। लुका 22 अध्यायको 10 पद, लुका 22:10 पद,
उहाँले तिनीहरूलाई भन्नुभयो, 22:10 भन्नुभयो होइन?
लुका 22:10 पद, लुका 22:10।
उहाँले तिनीहरूलाई भन्नुभयो, हेर, सहरमा तिमीहरू पस्दा पस्दै गाग्रोमा पानी बोक्ने एउटा मानिसलाई तिमीले भेट्नेछौ। धुपकरमा त्यो पस्छ, त्यससम्म त्यसको पछि लाग।
अब याद गर्नुहोस्, त्यसको पछि लाग भन्छ होइन। लु अलिक जोडले पढ्दो त 11 पद।
अनि त्यस घरको मालिकलाई भन, गुरुज्यूले तपाईँहरूलाई भन्नुहुन्छ, यो पाहुनाको कोठा कहाँ छ जहाँ म आफ्ना चेलाहरूसँग निस्तार भोज खानेछु?
तब
तब उनले तिनीहरूलाई राम्ररी सजाएर तयार पारिएको एउटा ठुलो माथिल्लो कोठा देखाउनेछन्, त्यहीँ तयार पार।
त्यहीँ तयार पार हो। अनि 13 पद
अनि तिनीहरू गए र उहाँले तिनीहरूलाई भन्नुभएको जस्तै भेटाए, अनि तिनीहरूले निस्तार भोज तयार पारे।
भनेको जस्तै सजाउ भएको कोठा प्रभुले कहाँ छ कहाँ छ खोजिरहेको छ। तर चेलाहरूलाई एकजना जो छ पानी बोकेर जाँदैछ, उनीहरू रित्तो जीवन छैन, भरपुरीको जीवन हो। अनि कसले भनेको कता भनेन, हेर्नुहोस् त, सहस्र प्रभुका जनहरूको लागि त्यो घर सजी सजाउ गरेर राखेका थिए। यसै कारणले गर्दाखेरि आज प्रभुलाई महिमा, आदर, भक्ति, सम्मान यदि हामी गर्छौँ भनेदेखि होइन, प्रभुले तपाईँ र मेरो लागि पनि के हो त साँचेर राखिदिनु भएको आशिष। यस कारण त्यो घरमा आशिष हुन्छ है। आज हामीले संसारमा कतिले के पाउँछौँ भनेर होइन हामी गर्छौँ, त्यहाँ कति गुमाइरहेको हुन्छौँ। एउटा उदाहरण, एउटा कमिलाले होइन धमिराले यति बास्ना मनपर्ने यति साह्रो शिकार खोजेको हुन्छ अरे। अनि जङ्गलमा चाहिँ केले खान्छ भने भालुले चाहिँ त्यो कमिला धमिराहरू कसरी खान्छ होला हौ? भालुले कमिला खान्छ भन्छ, धमिरा खान्छ भन्छ, कसरी खान्छ हौ भनिन्छ नि। यत्रो ठुलो भालुले सानो सानो कमिला यस्तो हुन्छ अरे। उनीहरूलाई चाहिँ भर्तक भालु खाएको जस्तो लाग्छ अरे कमिला र धमिलालाई चाहिँ। भालुले लगेर जिप्रो तेर्स्याइदिन्छ गरेर, अनि त्यो जिप्रो भालुको मुखबाट यस्तो सेन्ट आउँछ चारैतिरबाट चाहिँ एकदम आएपछि कमिला र धमिरा त बुरुरु खाने पाइयो खाने पाइयो भनेर सबै भालुको जिप्रोमा चाहिँ झ्याप्पै बस्छ, डल्लो परिपरि खाइरहेको हुन्छ, तर म कहाँ पस्दैछु थाहा हुँदैन। अनि भालुको पालो एकछिन छ्याप्पा पारेर एक गाँस पारेर भित्र निली पठाउँछ, फेरि त्यसै गर्छ, फेरि आउँछ। आज कति दुनियाँमा आज मैले केही पाएँ भन्छ, तर म कहाँ पस्दैछु, मलाई केले खाँदैछ भन्ने थाहा भएको हुँदैन। बाइबलमा यशैया 5 अध्यायको 14 पदमा लेखेको छ नि, ठुलो मुख पाएको छ, त्यहाँ पसेर मैले खाँदैछु कि मलाई खाँदैछ होइन। आज मान्छेले त्यहाँबाट चाहिँ के लिँदैछ मलाई, संसारमा कुनै कुरो पाएँ भन्छौँ, तर त्यस कुराले पो मलाई लाँदैछ कि, याद गर्नुपर्छ तपाईँ र मैले। लु पढ्नुहोस् त यशैया।
यसै कारण अधोलोकले आफूलाई ठुलो पारेको छ र आफ्नो मुख बेहिसाब खोलेको छ, अनि तिनीहरूको महिमा, तिनीहरूको भिडभाड र तिनीहरूको ठाटबाट साथै त्यो पनि जो यसमा अत्यन्तै रमाउँछ त्यसभित्र झर्नेछ।
मुखले मुख बाहिरहेको छ जिप्रो निकालेर, अनि यति रसिलो यति बास्नादार त्यहाँनिर गएर उनीहरूले खाएँ भन्छ, तर मुख भरेपछि तिनीहरूको अन्त्य त्यहीँ हुन्छ। आज हामी संसारबाट केही पाउँछौँ भन्छौँ, केही लिन्छौँ भन्छौँ, तर आज हेर्नुहोस् त बाइबलमा डेमासले जस्तो आज हेर्नुहोस् त परमेश्वरलाई त्यागेर डेमासको संसारलाई चाहिँ अँगालेको हुन्छ। भोलिको दिनमा उनीहरू त्यो कहाँ खस्दैछ, कुन खाल्टामा थाहा भइरहेको हुँदैन। आफै आफूलाई उनीहरूले के गरिरहेको हुन्छ, म केही हुँ भनी सोचिरहेको हुन्छ। तर आफूले कहिल्यै पनि आफूले केही हुँ भनी सोच्यौँ भने एउटा घटना छ नि, के हुन्छ, बिचरा केही हुँ भन्छौँ भने भोलि केही पनि होइन। बाइबलले भन्छ तिमीले आफूले केही सोच्छौ भने तिमी केही पनि होइनौ भन्छ, होइन? कोरिन्थीको पुस्तक 10 अध्यायमा केही सोच्छौ भने केही पनि होइनौ, केही जान्दछु भने तिमीले केही जानेकै छैनौ। हामीले कहिल्यै पनि आफूलाई महान ठुलो केही हो भनेर कहिल्यै सोच्नु हुँदैन। जसरी एउटा भेडा चढिरहेको रहेछ, परबाट सिंहले भेडा खानुको लागि खेदेछ, भेडाले पनि सिंह देख्यो, भागेर गयो। पर डिलमा त तल जाँदा त दलदले हिलो रहेछ, डम्मै भेडा डम्मै हाम फाल्यो, त्यहाँनिर घ्याप्पै भाँसिहाल्यो। भेडा खानुको लागि बाघ पनि हाम फालेको, भेडालाई नागेर बाघ अलिक परतिर गयो, त्यस्तोमा बाघ पनि डम्मै चाटा खुट्टा डुबेछ, भेडा पनि यहाँनिर डुब्यो, बाघ पनि निस्किनु सक्दैन, भेडा पनि निस्कन सक्दैन। अब भेडालाई बाघले पनि खानु पाएन त्यो सिंहले। अनि भेडाले भनेछ, ए सिंह राजा, तपाईँ त जङ्गलको राजा, अब के गर्नुहुन्छ तपाईँ? त चाहिँ के गर्छस् त? हेर्नुहोस् म त भेडा हो, मेरो त मालिक छ, एकछिनमा भेडा गन्छ, मलाई भेट्दैन, अनि खोज्दै खोज्दै आउँछ, यहाँनिर देख्छ, मलाई निकालेर लान्छ। तपाईँ त आफै सिंह, सबै तपाईँ आफै राजा, तपाईँलाई चाहिँ कसले बचाउँछ भनेछ क्या। मै हुँ भन्नेलाई कसले बचाउँछ? आफै आफू भन्नेलाई। तर खोज्दै आउँदा भेडा त त्यहाँ भेट्छ, अनि उसलाई बचाएर लग्यो। यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले कहिल्यै केही हुँ मै हुँ नभनौँ, नम्र दिनता सहनशीलताको साथमा सेवा गरौँ। किनभने प्रभु येशूलाई विश्वास गर्दाखेरि आज संसारमा भएका सबै कुराहरू यहाँ पढिदिनुहोस् त। पहिलो यूहन्ना 2 अध्यायको 17 पद पढिदिनुहोस्। पहिलो यूहन्ना 2:17, पहिलो यूहन्ना 2:17।
अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ।
हेर्नुहोस् त, सधैँभरि रहने जिन्दगी, सधैँभरि रहने, हेर्नुहोस् त भनेको चाहिँ आज प्रभु येशूको इच्छा पालन गर्न है। यस कारणले गर्दाखेरि प्रभु येशूलाई विश्वास गर्दाखेरि आज यहाँ हुनुहुन्छ कतिजना प्रभु येशूलाई विश्वास गर्नुभएको छैन भने येशू ख्रीष्टलाई विश्वास गर्दा धर्म परिवर्तन होइन, जात परिवर्तन होइन। हेर्नुहोस्, यो भन्ने कुराहरू चाहिँ आज धर्म भन्ने कुरा आफ्नो ठाउँमा, धर्म आफ्नै ठाउँमा छ। धर्मले चाहिँ मान्छेलाई धर्म र्याउँछ, कहिल्यै पनि ठिक बाटोमा हिँड्नु दिँदैन। धर्म भनेको अर्को कुरो आफैले आफैलाई बाँध्ने पनि हो, आफैले आफैलाई बाँध्ने है, आफैले आफैलाई बाँधिरहेको हुन्छ। धर्मले चाहिँ के सिकाउँछ? रीति सिकाउँछ, धर्मले विधि सिकाउँछ, धर्मले संस्कार सिकाउँछ, रीतिले रित्याउँछ, थितिले थिच्छ, विधिले बिताउँछ, पुण्यले शून्य बनाउँछ भन्छ नि। आज हामी यस्तो अवस्थामा छौँ संसारमा, तर प्रभुलाई विश्वास गर्नुभयो भने तपाईँ र म के हुन्छौँ? परमेश्वर तपाईँ र मेरो हृदयमा आएर बास गर्ने परमेश्वरको मन्दिर चाहिँ तपाईँ र म हुन्छौँ। पढिदिनुहोस् त पहिलो कोरिन्थी 3:16 पद। ल, यस कारणले गर्दाखेरि जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँ धर्म परिवर्तन, जात परिवर्तन होइन, तर तपाईँको मन परिवर्तन भएर प्रभु येशू ख्रीष्टको साँचो एउटा सन्तान बनेपछि परमेश्वरको राज्यमा प्रवेश गर्ने अधिकार तपाईँलाई स्वर्गीयको नागरिक हक पनि प्रभुले दिनुहुन्छ है। लु पढिदिनुहोस् त।
तिमीहरू परमेश्वरका मन्दिर हौ
तिमीहरू परमेश्वरका मन्दिर हौ
र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
के यो कुरा तिमीहरूलाई थाहा छैन?
हजुर, परमेश्वरको आत्मा चाहिँ तपाईँ र म हौँ। परमेश्वरको मन्दिर तपाईँ र म नै हो। हातले बनाएको मन्दिरमा परमेश्वर बस्नुहुन्न। ठुला ठुला गुम्बामा, चर्चमा, मठ मन्दिरमा है परमेश्वर बस्ने होइन। बाइबलमा प्रभुले भन्नुभएको छ यशायाह 66 अध्यायको 1 पदमा, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदन, मेरो निम्ति तिमीहरूले कस्तो ठाउँ बनाउँछौ? पृथ्वीमा परमेश्वर हटाउनुहुन्न, यस बाइबलमा लेखेको छ। तर तपाईँ र ममा बस्नुहुन्छ। यशायाह 57:15 अनुसार नम्र चूर्ण, जसले आफ्नो पाप मान्छ, प्रभुको सामने आफैलाई नम्र बनाउँछ, प्रभुको सामनेमा आफैलाई पश्चाताप गरेर प्रभु साँच्चै तपाईँ सृष्टिकर्ता, मलाई पनि रचना गर्नुभयो, मलाई पनि बनाउनु भयो, म पनि तपाईँले बनाएको कारण म पनि तपाईँको सेवा आदर भक्ति गर्छु भनेर जब हामी पश्चाताप गर्छौँ, प्रभुको सामने शिर झुकाउँछौँ, उपरान्त अब म एकदमसँगले यो है अशान्तिका कुरा छोडेर शान्तिको पछाडि लाग्छु भनेर निर्णय गऱ्यौँ भने आज तपाईँ र ममा पनि प्रभु बस्नुहुन्छ होइन। पढ्नुहोस् त, होइन, 57 अध्यायको 15 पदमा है, प्रभुले तपाईँ र मेरो हृदयमा बस्ने चाहना गर्दै हुनुहुन्छ। यदि तपाईँले हृदयको ढोका खोल्नुभयो भने पढिदिनुहोस् त।
किनकि जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ,
उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ,
जो अनन्तकालमा वास गर्नुहुन्छ,
जो अनन्तकालमा वास गर्नुहुन्छ,
जसको नाम पवित्र छ,
जसको नाम पवित्र छ, उहाँले यसो भन्नुहुन्छ,
उहाँले यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु,
उच्च अनि पवित्र स्थानमा बस्छु,
म उसँग पनि बस्छु, जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ, नम्रहरूको आत्मा जियाउन र मन टुटेकाहरूको हृदय जियाउनलाई।
उसँग पनि बस्छु। परमेश्वर आज तपाईँ र मन टुटेको चूर्ण आत्माहरूसँग पनि प्रभु बस्नुहुन्छ। यसले तपाईँले यदि प्रभु येशूलाई आफ्नो हृदयमा राखेर मन्दिर बनाउन चाहनुभयो भने परमेश्वर तपाईँको आत्मामा आएर तपाईँलाई नयाँ मान्छे बनाउँछ। कुनै प्रकारको दुष्टहरूले, कुनै प्रकारको भूत प्रेतले तपाईँलाई छुनेवाला छैन। बाइबलमा प्रभुलाई ग्रहण गरेपछि परमेश्वरको आत्मा तपाईँ र ममा आएपछि, अन्धकारमा ज्योति आएपछि ज्योतिमा कसले के गर्न सक्छ? अन्धकारमा जति पाप हुन्छ ज्योतिमा आएर गर्न सक्दैन। यसकारण ज्योति चाहिँ तपाईँको हृदयमा आउँछन् है। यसकारण जो कोहीले आज प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ सुसमाचार सुनेर। ल, यस कारण आज हामीले यो घरेलु सङ्गतिको सङ्गति आज हामीले यहाँसम्म पुरा गर्न पायौँ। जतिजना तपाईँहरू पनि टाढो नगरीबाट आइदिनु भएको छ, तपाईँहरूलाई हामी है धन्यवाद दिन्छौँ होइन। अब फेरि पनि हाम्रो यस्तो सङ्गति भइरहेको हुन्, आदान प्रदान गरिराखौँ। जस कसैले आज येशू ख्रीष्टविहीन जिन्दगी बिताउनु भएको छ, साँचो प्रकारले तपाईँको हृदयमा वास्तविक शान्ति छैन, वास्तविक आनन्द पनि छैन, मृत्युपछि परमेश्वरको राज्यमा जान्छु भनेर तपाईँले भन्न पनि सक्नुहुन्न। प्रश्न हुन्छ खैकोन्त? हेर्नुहोस् त, खैकोन्तामा जिन्दगी नबिताउँ। समाज संसार दुनियाँ आफन्त भोलि टलेर जान्छ, बितेर जान्छ, तर एक दिन तपाईँ र म आफै आफ परमेश्वरको सामनेमा देखा पर्दाखेरि के जवाब दिने? परमेश्वरको वचन त सुनेको थियौँ भन्छौँ। यस कारण सुनेर पनि आज हामीले के हो त, हामी अटेर नगरौँ। ल हुन्छ, हाम्रा वृद्ध हाम्रा इच्छा माया बढी हुनुहुन्छ, उहाँको लागि प्रार्थना गरिदिनुहोस्। उहाँको घरौ सङ्गति वृद्ध हाम्रा बडा होइन, अस्ति साउनमै पोहोरै साउनमा है प्रभुमा सुत्नु भएको थियो र है उहाँको सम्झना स्वरूप उहाँको छोरा बुहारी छोरीहरू उहाँ विदेशमा हुनुहुन्छ, उहाँ बढी हुनुहुन्छ, उहाँ परिवार लगायत यहाँ है जङ्गलमा उहाँको होइन कब्रस्थान पनि सानो बनाएको छ, सिमेन्ट्री पनि। त्यस कारणखेरि है त्यो सम्झना पनि भयो, घरौ सेवा पनि भयो। यो कुनै रीति संस्कार होइन, गर्नुपर्छ भन्ने पनि छैन, नगर्दा गर्दा पनि नराम्रो होइन, किनभने प्रभुको महिमाको लागि हामीले प्रभुको सेवा गर्नुपर्छ है। हामीले बाइबल पढेका छौँ होइन, हिब्रूको किताब 13 अध्यायको 7 पद, सम्झनाको लागि यो गर। त्यस कारण हामी यो सम्झना मनमा राखिराख्नुपर्छ। धर्मीजनको सम्झनाले पुरानो पुरानो हाम्रो बुजुर्गहरू प्रभुको जनहरू सुते हजारौँ वर्ष, सयौँ वर्ष, दसौँ बिसौँ वर्ष अगाडि, तर पनि उहाँको सम्झना आलो छ। उहाँको जीवनद्वारा आज धेरैले अहिलेसम्म पनि उहाँको कामहरूद्वारा आज कामहरू भइरहेको छ। यस कारण तपाईँ र म आज जीवित छौँ, भोलि के हुने हो थाहा छैन, अचानक हामी जानुपर्छ। हेर्नुहोस्, मृत्युले हामी वृद्धै हुनुपर्छ भन्ने छैन। हामी एक चोक्टा मासु लिएर कति दिन घमण्ड गर्ने, कति दिन उफ्रिन सक्छौँ, तर पनि आज अमूल्य आत्मा परमेश्वरले तपाईँ र मलाई दिएको कारण यो आत्मा खेर नफालौँ। समय यो हो, के गर्नुपर्छ मैले, के गर्नुपर्छ भन्ने एउटा आतुरी गरौँ मनभरि होइन, एउटा चाहना लिएर प्रभुको महिमा गर्ने एउटा सोच बनाऊँ। भोलिको दिनमा फल्नाले गरिरहेको भनेर तपाईँको एउटा संसारमा एउटा कामहरू बोलोस् होइन भन्छ नि। त्यस कारण तपाईँ र मैले यो समय छ, 119 अध्याय भजनसङ्ग्रह 126 पदमा लेखेको छ, समय चाहिँ अहिले हो है परमेश्वरको काम गर्ने भनेर लेखेको छ। यस कारण यो समयलाई हामीले खेर नफालौँ है। प्रभुले हामीलाई सहायता गरेको हुन् होइन। हामीले अघि पढिहाल्यौँ हिब्रूको किताब 13 को 7 पद होइन, पहिलो कोरिन्थी 16 अध्यायको 19 पद। हामी एउटा घरको मण्डली तयारी हुनुपर्छ। घरको मण्डली तयारी सक्षम हुनको लागि हामी कस्तो बलिदानी मान्छे हुनुपर्छ। तपाईँ र मैले यो सेवकाईको सम्बन्धमा बुझ्नुपर्छ। तपाईँ र मेरो घरमा जब सेवा आउँछ तपाईँहरू अत्यन्तै खुसी हुनुपर्छ। त्यसलाई टार्ने कोसिस नगर्नुहोस्। प्रभुले दिनुभएको आशिष हो तपाईँको नाउँमा, तपाईँले पाएको हक हो, यो पनि अधिकारको भाग हो। यदि तपाईँले विश्वासी नभएको भए तपाईँले यो अधिकार पाउनुहुन्न थियो। आजसम्म कति अधिकारदेखि तपाईँ वञ्चित हुनुहुन्छ, तपाईँले यो कुरा बुझ्नु भएको छैन। आगामी दिनमा तपाईँले यो कोसिसमा जानुहोला है। यति भन्दै अब वचन हामी यतिमै राख्छौँ। सबैजना प्रभुका जनहरू जतिजना हुनुहुन्छ सबैजनालाई प्रभु येशूको नाममा जय मसीह छ।